त्यहाँको अब पोस्टमार्टमको रिपोर्ट पनि नदेखाई, पोस्टमार्टमको रिपोर्ट नदेखाई अहिले चाहिँ न्याय पाउनुभयो श्रीकृष्ण आमालाई। हामीलाई एकदम
उहाँलाई केहीको कुरा पनि नदेखाइकन लास जला भनेर आदेश दियो,
आदेश दिएर अब उहाँले न्याय पाउनुभयो, उहाँ खुसी हुनुभयो, हामीभन्दा पनि उहाँ खुसी हुनुभयो।
खुसी हुनुभयो।
यति आफै मर्या भए हिरासतमा होइन, त्यहाँ सबै सिसी क्यामेराहरू थियो होला। अब त्यहाँ एसपी डिएसपीको ओके टोके हुन्छ। अहिलेको जमानामा मान्छेको एकजनाको मोबाइल, एकजनाको साथमा दुई तिनवटा मोबाइल हुन्छ भने एसपी डिएसपीको त ओके टोके हुन्छ, हातदेखि तपाईँको खल्तीसम्म ओके टोके हुने मान्छे। त्यतिखेर सार्वजनिक यो भिडियो गरिदियो भए यहाँसम्म हामी माइती घरमा नि आउँथेन होला।
सुरुदेखि अन्त्यसम्म हुनुहुन्न र त्यहाँ
सुरुदेखिबाट हामी अन्तिमसम्म थियौँ।
तपाईँ जस उहाँ हाम्रो जुन लास उठाइयो कहाँदेखि उठाइयो?
हजुर, तपाईँको टिचिङ हस्पिटलबाट
टिचिङबाट होइन? टिचिङबाट उठाइएको लासलाई तपाईँको आर्यघाटसम्म पुर्याउँदासम्म उहाँ आउनुभएको छैन भनेपछि उहाँको उपस्थिति नहुँदा नहुँदै पनि लास जलाइयो।
हामी आउनुभएको थिएन। लास अब कसरी जलाए, के जलाए, म त अचम्म।
कस्तो रहस्यमय कुरा भयो त यो।
मैले आज लास जलाएको भनेर आज शनिबारको दिन भयो, 2083 साल जेठ 16 गतेको दिनमा आज श्रीकृष्णको लास जलो।
जेठ 16 गते
अब न्याय पाउने नपाउने अब एक दुई दिनमा पाएनन्, हामीलाई थाहा छैन।
न्याय पाए कि पाएनन्? तपाईँलाई टिचिङबाट उठाइएको लासलाई तपाईँको आर्यघाटसम्म पुर्याउँदासम्म उहाँ आउनुभएको छैन भनेपछि उहाँको उपस्थिति नहुँदा नहुँदै पनि लास जलाइयो।
हामी आउनुभएको थिएन। लास अब कसरी जलाए, के जलाए, म त अचम्म लाग्यो।
कस्तो रहस्यमय कुरा भयो त यो। सर हजुरलाई स्वागत छ है।
नमस्कार।
अनि तपाईँ चाहिँ यसरी बसिरहनु भएको छ माइती घरमा अझै पनि, किन, के को लागि बस्दै हुनुहुन्छ?
आज त माइती घरमा किनभने अब हामी न्यायको लागि बसेका थियौँ श्रीकृष्णको। आज लास जलाए,
ए लास जलाए भनेपछि न्याय पाउनुभयो उहाँले?
आज लास जलाए श्रीकृष्णको। उहाँको अब उहाँले अब उहाँको आमाले पाउनुभयो, हामीले नपाए उहाँको आमाले पाउनुभयो, भइहाल्यो।
न्याय पाउनुभयो ए भनेपछि आमाले पाउनुभयो, तपाईँहरूले पाउनु भएन? तपाईँहरू पनि यहाँ खटिरहनु भएको थियो।
हामीले होइन, उहाँ आमाले न्याय पाउनु भन्दा हामीले पाएको जस्तै हो। अब जे भयो भने उहाँलाई अब खुसी त अब कहाँ हुन्छ र, मान्छे मरेको हो खुसी।
ए यस खुसी हुनुहुन्छ भन्नाले न्याय भनेको त अब तपाईँको सरकारले केही न केही बन्दोबस्त त गरे होला नि त।
सरकारले त अब अहिलेसम्म अब तपाईँको यो त्यो भनेर अहिलेसम्म अब क्षतिपूर्ति अहिलेसम्म के कति दियो हामीलाई अहिलेसम्म थाहा पनि छैन।
तपाईँको माइती घरमा आउने मान्छेहरूले प्रायले न्याय पाएको अवस्था छैन। एटलिस्ट श्रीकृष्ण विकजीले न्याय पाएको भनेर तपाईँबाट हामीले सुन्यो होइन?
होइन, न्याय पाएको चाहिँ पाएको कि नपाएको हो, म फेरि पाएको भन्दिनँ है। मैले अहिलेसम्म अब यति पाएको भएदेखि तपाईँको सिसी क्यामेरा भयो खुर्कुटमा, अब सिन्धुली खुर्कुटमा होइन, हिरासतभित्र श्रीकृष्णको त्यो
त्यही त तपाईँहरूले भन्दै हुनुहुन्थ्यो कि पहिला तपाईँको भिडियोहरू कमसेकम एटलिस्ट देखाइदियोस् हामीलाई भन्नुभएको थियो कि तपाईँले छैन?
सिसी क्यामेराहरू देखाएको छैन, त्यो देखाएको चाहिँ छैन, त्यो सिसी क्यामेराहरू पनि देखाएको छैन होइन। अनि तपाईँको त्यहाँको अब पोस्टमार्टमको रिपोर्ट पनि नदेखाई, पोस्टमार्टमको रिपोर्ट नदेखाई अहिले चाहिँ न्याय पाउनुभयो श्रीकृष्ण आमालाई। हामीलाई एकदम
उहाँलाई केहीको कुरा पनि नदेखाइकन लास जला भनेर आदेश दियो,
आदेश दिएर अब उहाँले न्याय पाउनुभयो, उहाँ खुसी हुनुभयो, हामीभन्दा पनि उहाँ खुसी हुनुभयो।
खुसी हुनुभयो।
अब खुसी उहाँ नै भएको हुनुभयो नि। हामी त अब भन्दा पनि मेन भनेको पीडित खुसी भएको राम्रो हो, हो कि होइन?
अब पीडित चाहिँ खुसी हुनुभयो त तपाईँको कुनै पनि कुरा आधार नबनाइकन उहाँलाई लास दिएर जलाउन पठाइदियो।
जलाउनु भयो त्यतिखेर अब खगेन्द्र सुनार पनि आउनु भएन पशुपतिमा है। हामी आज होइन एउटा हिजोको
त्यही त उहाँ त अब खगेन्द्र सुनार, रिमा विश्वकर्माहरू त एकदम खोट्नु भएको मान्छे हो नि।
दिनमा उहाँहरू सिधुलिया गएर सिडिओलाई अब एसपी डिएसपीलाई उहाँहरूले होइन रोडमा ल्याउँछु भनेर उहाँहरूले धेरै कुराहरू गरिदिनु भएको थियो है। अब उहाँहरूले आज पनि आउनुहुन्छ होला लास जलाउने ठाउँमा पशुपतिमा भनेर हामीलाई एकदम आश थियो, उहाँहरू आउनु भएन होइन। अब कसरी आउनु भएन, के आएनन्, आउनु भएन, त्यो त अब हामीलाई त्यो विषय थाहा भएन होइन। अब हामीलाई त बिहान हामीलाई थाहा थिएन, हामी पनि हिजोसम्म मम्मी आउनु भएन। अन्त हामीलाई त एक्कासी हाम्रो फेसबुकबाट, टिकटकबाट, सामाजिक सञ्जालबाट श्रीकृष्णलाई त भोलि अब पत्रकार सम्मेलन गर्ने रे, यस्तो उस्तो गर्ने हो भनेर अलिअलि सुनेको थियौँ। लास्टमा उहाँ लास लगाएको त पत्रकार सम्मेलन नि भएन, के पनि भएन, जलाइदियो
भनेपछि पत्रकार सम्मेलन नगरिकनै तपाईँको लास जलाइयो।
लास जलायो भित्रभित्रबाट उनीहरूले। अब के गरी अब यो भनेको खास भनेको यो त विश्वभरि अब यो नेपालभरि सबैलाई थाहा छ नि त श्रीकृष्णको लास समस्या सबैलाई थाहा छ नि त, हजुरलाई पनि थाहा होला होइन।
समस्या एकदमै थाहा छ हो, एकदम
यो विषय भनेको सबैलाई थाहा छ। थाहा हुँदा हुँदा पनि अरूलाई यो त एउटा पत्रकार सम्मेलन गरेर होइन त्यो लास जानकारी दिएर यो लास जलाइदिया भएदेखि एकदम राम्रो हुन्थ्यो।
सबैलाई जानकारी गराउने विषय हो यो।
अब जलाउनुसम्म जलाइदिइहाले।
न्याय पाए कि पाएन भनेको त अन्यलमा रह्यो नि त।
त्यो त अझै मलाई थाहा छैन हजुर, यो चाहिँ न्याय पाए पाएन, लास चाहिँ जलाएर आएको, म पनि गएर आएको हो, म गएर आएको खुद यहाँ भिडियोहरू सबै छ मसँग।
तपाईँ पनि जान्नुभयो त्यहाँनिर
अब यहाँ खिचेर ल्याएँ, म लाइभमै बसेको हो, लगभग लाइभमा लगभग 700 800 हजारजना थिएँ मेरो लाइभमा।
भनेर तपाईँले त्यहाँ सोध्नु भएन कि कसरी तपाईँहरूले मिल्नुभयो तपाईँको लाइभबाट भनेको टिकटक लाइभ कि फेसबुक लाइभबाट?
लाइभबाट म लाइभ बसेको, म टिकटक लाइभबाट बसेको, म 700 जना थिएँ, किन जलाए, के हो यस्तो हो ह्यान त्यान भनेर
टिकटक लाइभबाट सबैले जस क्वेसनहरू गर्नुभयो हजुरलाई।
साथ सपोर्ट चाहिँ मलाई के भन्दा किन जलाएको, हिरासतमा छानबिन नभई के हो भने। अन्त आमा अब सहमति हुनुहुन्छ भने किन हामी अब हजुर
अब मुख्य मान्छे आमा जे भए पनि जस्तो भए पनि होइन, अब आमा नै सहमतिमा आएर काम कुरो भयो भनेपछि त अब अरूले केही गर्न सकेन नि त।
अब त्यही हो, अब आमालाई सहमतिमा लिनुभयो, त्यही हो।
त्यही
हामीले अब बाहिर बोलेर काम छैन, मेन भनेको आमा सहमति भइदिनु भयो। हामीलाई चाहिँ अलिकति कस्तो भयो भने यति श्रीकृष्णको लास आमाले चाहिँ अलिकति के बोल्दा हुन्थ्यो भने श्रीकृष्णको लास त्यहाँ लानुभन्दा अगाडि चाहिँ एक दिन जस्तो भोलि लानु छ भने आज चाहिँ सबलाई कतिजना आएको थियो, हामी त अब महिना दिन भइसक्यो यहाँ बसेको, लगभग म त लगभग एक आज कति आज 2083 साल आज जेठ आज 16 गते, 16 गते चाहिँ सम्म म आज आइपुगेँ।
तपाईँ धेरै नै भइसक्यो मलाई थाहा छ, 16 गते।
आज लास जलाएर पनि आज म माइती घरमा यसो देखा परेर जानु पऱ्यो, के कस्तो छ भोलि सोध्लान् यस्तो केही छन् भनेर
त्यही त मलाई पऱ्यो यही बेला तपाईँ आउनुभएको होला, किनकि त्यहाँ श्रीकृष्णको कुराहरू मैले केही पनि देखिनँ, पहिला आउँदा हुन्थ्यो तर अहिले देखिनँ के, त्यही भएर म हजुरलाई यसरी यहाँ रोकेर सोधिरहेको छु होइन।
हजुर हजुर अनि त्यही भएर म यहाँ यसो देखा परिदिउँ भनेर हजुर यहाँ आएको। अब न्याय पाउने के के पाउने हो, के के नपाउने हो, अब भन त पहिला अब यहाँ 10 जनालाई अब
तपाईँले बुझेअनुसार उहाँले न्याय राम्रोसँग पाएकै हो जस्तो लाग्यो
मलाई त यो भित्री न्याय हो, यो बाहिरी न्याय ल्याउनु पर्थ्यो होइन। यो भित्री न्यायमा हामीले केही भन्न सकिँदैन।
तपाईँको? यो त तपाईँको दलितको समस्या मात्रै नभएर हरेक मान्छेको समस्या हो नि यो।
यो त दलित होइन, भोलिको दिनमा तपाईँको दलित भनेर हुँदैन, भोलि अरूलाई जसलाई पनि पर्छ यो भनेको थाहा पाउनुभयो। भोलि बाहुनलाई नि पर्छ होइन, तामाङहरूलाई नि पर्छ होइन, चेपाङहरूलाई पनि पर्छ, जसलाई पनि पर्छ।
मान्छे मर्नु भनेको जसलाई पनि दुःखको विषय हो
यो हिरासतको घटना हो नि त सर, हिरासतको हो नि त। यो बाहिरको घटना भएदेखि अब हिँड्दा हिँड्दा मरेको भएदेखि अब काहीँ यहाँ बाटामा मरेको भएको त लास उ गर्थ्यो भने होइन। त्यही भएर हामी सबभन्दा ठुलो कुरो अलिकति कस्तो भने हामीले जे भए पनि होइन, श्रीकृष्णले न्याय पाउने हो कि नपाउने हो अझै पनि हामीलाई खुल्दुल भइरहेछ।
भन्नाले श्रीकृष्णले न्याय पाए कि पाएनन् भन्नेमा अन्यलता रह्यो।
उहाँको आमाले पाए पनि हामी अहिले यत्रो विश्वभरि अझै मान्छेहरूले त हेर्छ नि त यो भिडियो। अब हिरासतमा भएको कसरी मिलाए, कसरी त्यहाँ के भयो, केस कसरी मिलाए, यति हिरासतको यति आफै मर्या भए हिरासतमा होइन, त्यहाँ सबै सिसी क्यामेराहरू थियो होला।
हिरासतको केस कसरी समाधान भयो?
अब त्यहाँ एसपी डिएसपीको ओके टोके हुन्छ अहिलेको जमानामा, मान्छेको एकजनाको मोबाइल एकजनाको साथमा दुई तिनवटा मोबाइल हुन्छ भने एसपी डिएसपीको त ओके टोके हुन्छ, हातदेखि तपाईँको खल्तीसम्म ओके टोके हुने मान्छे। त्यतिखेर सार्वजनिक यो भिडियो गरिदियो भए यहाँसम्म हामी माइती घरमा नि आउँथेन होला। किनभने हामीलाई बोलाएर आएको होइन, हामी त न्यायको लागि आएको। मम्मीले पनि हामीलाई बोलाएको होइन, किनभने भोलिको लागि मलाई पनि पर्दाखेरि भोलि मै पनि केही तलमाथि गएर कसैले कुटेर होइन, अब हिरासतमा मेरो पनि त्यस्तै भोलि भयो होला, मेरो फ्यामिली पऱ्यो होला, जसलाई पनि पर्न सक्छ नि।
जसलाई पनि पर्न सक्ने विषय भयो यो।
अनि त्यही
तपाईँको उहाँको मात्र नभएर श्रीकृष्ण विकको मात्रै केस नभएर यो हरेक नेपालीको समस्याको विषय हो है।
अब गलत त के भन्नु, अब उनीहरूले अब साइन कतिजनाले हानेको हो। अब टिचिङ हस्पिटलमा लास निकालेर अब तपाईँको पशुपतिमा लगे, आज लास जलाएको, आज शनिबारकै दिन आज लास जलाएको, भर्खर लास जलाएर अब यहाँ सबै अब हामी भिडियोहरू खिचेर अब उहीँ बसेर म त अब
यो भएको चाहिँ आजै हो, शनिबारकै दिन। भन्नाले तपाईँ जहाँ तपाईँ आर्यघाटमा जानुभयो होइन, आर्यघाटमा चाहिँ तपाईँको हाम्रो यो मिडियाकर्मीहरू कोही पनि हुनु भएन,
कोही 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 एकजना पनि आएको होइन, एकजना कुनै नेताहरू, कुनै अब सांसदहरू, कुनै कोही पनि आएको थिएन।
कसैलाई पनि देखाइएन
हामी बाहिरको मान्छे फेरि टन्ने भएको थियौँ है त्यहाँ। लगभग
भन्नाले जस तपाईँहरू चाहिँ जिल्लावासीहरू चाहिँ हुनुभयो,
जिल्लावासीहरू मैले अब यति सामाजिक सञ्जालमा चिनजानी भएको मान्छेहरूलाई सबैलाई मैले बोलाइदिएको थिएँ होइन। अब मम्मीहरूले नभने पनि मम्मीहरूले पनि मलाई
जस तपाईँले खबर चाहिँ जस सामाजिक सञ्जाल मार्फत गर्नुभयो, को कोले बुझेर आउनुभयो, को कोलाई बोलाइयो त थाहा भएन।
हजुर थाहा भएन। त्यही
ए ल ठिक, तपाईँको चाहिँ म्यासेज चाहिँ के छ, सरकारलाई के भन्न चाहनुहुन्छ यस विषयमा? ल
अब म चाहिँ के भन्न चाहन्छु भने यस्तो घटना चाहिँ श्रीकृष्ण जस्तो घटना चाहिँ कसैलाई पनि नहोस् हाम्रो नेपालमा होइन। दुई तिहाईको सरकार छ अहिले होइन, दुई तिहाईको सरकारमा चाहिँ किनभने श्रीकृष्ण जस्तो घटना किन नहोस् भने घटना यो गराएको हो कि गरेको हो कि अब कसैले गराइदियो कि भन्ने हामीलाई अलिकति पनि भुलचुक भयो क्या। अहिले हामी सामाजिक सञ्जालमा यो त्यो भनेर चाहिँ हामीले भन्न मिल्दैन क्या, किनभने भोलिको दिनमा फेरि यो बढी बोलिदियो, लास जलाएर आएर सामाजिक सञ्जालमा आएर माइती घरमा आएर यसरी बोलो भन्नु होइन। म चाहिँ किन बोलेको भने
होइन, तपाईँलाई त मैले त भनेँ नि अघि नै, तपाईँले सुन्नुभयो कि भएन? यहाँनिर सधैँ के हुन्थ्यो, श्रीकृष्णको ब्यानर राखेर न्याय चाहियो भनेको हामी देख्थ्यौँ नि त, तर आज हामीले देखिएन। नदेखिसकेपछि तपाईँ त एउटा प्रतिनिधि जस्तो हुनुहुन्थ्यो, तपाईँलाई सोधेको मैले, अब जसरी सोद्धा तपाईँले अहिले जवाब त्यही दिनुभयो। अब तपाईँले जे बुझ्नुभयो जे गर्नुभयो यार भन्नुभयो नि त होइन।
हजुर,
त्यसैले गर्दा चाहिँ मलाई लाग्छ तपाईँले बोल्नुपर्ने विषय बोल्नु भएको छ भन्नु तपाईँ जानकारी दिनुभयो, एटलिस्ट
जानकारी दिएको कसैलाई थाहा नहोला, यत्रो मान्छेहरू होइन। अब यो त सानो ऊ होइन, यहाँ त विषय होइन, यो त सब यो नेपाल अधिराज्य सबलाई अब सामाजिक सञ्जालमा अब त विदेशी सुदेशसम्म सबलाई थाहा भइसकेको हो।
सानो विषय होइन।
मैले आज लास जलाएको भनेर आज शनिबारको दिन भयो, 2083 साल जेठ 16 गतेको दिनमा आज श्रीकृष्णको लास जलो।
जेठ 16 गते
अब न्याय पाउने नपाउने अब एक दुई दिनमा पाएनन्, हामीलाई थाहा छैन,
न्याय पाए कि पाएनन् तपाईँलाई थाहा छैन।
आमालाई थाहा छ, आमालाई थाहा छ, आमालाई थाहा छ।
तपाईँलाई यति थाहा छ कि लास जलो
अब भोलिको दिनमा के के आउँछ, अपलोडहरू के के हुन्छ, अब यसको अपलोडमा अझै पनि हामी केही परिआयो भने हामी साथ सपोर्ट गर्छौँ
भन्नाले तपाईँले आमासँग सोध्नु भएन के के भयो भनेर तपाईँ सोध्न पाउनु भएन कसो?
होइन। कसरी भने हामी अब त्यहाँ अब आमा अब रोइरहनु भएको थियो, अब आफ्नो पीडामा बसिरहेको मान्छेलाई हामीले सोध्दा पनि लास त्यहाँ अगाडि राखिरहेको बेलामा हामीले आमा के भयो के भयो भनेर हामीले सोध्न पनि मिलेन नि त होइन।
होइन त, अब लास जलिरहेछ हो, फेरि त्यस्तो समयमा छौँ कि सोध्न नमिल्दैन
अब अहिले फोन गरेर अब भन्ने भने फेरि श्रीकृष्णको चाहिँ घर फेरि उही सिन्धुली सुनकोशी गाउँपालिका 3 नम्बर हो, मेरो चाहिँ 5 नम्बर, मेरो 5 नम्बर, मेरो चाहिँ 5 नम्बर सुनकोशी।
भन्नाले श्रीकृष्णजीको घर चाहिँ 3 नम्बरमा पऱ्यो, तपाईँको 5मा पऱ्यो। हजुर।
अनि त्यही विषयले
अनि तपाईँ त भन्दै हुनुहुन्थ्यो कि त पहिला अहिले अगाडि तपाईँको हाम्रो जो वडा अध्यक्ष हुनुहुन्छ उहाँहरू आएर चाहिँ यहाँको न्यायको लागि बोल्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, तर अहिले म सुन्दैछु कि यो होइन अब लास जलिसक्यो
लास्ट जलो हाम्रो 5 नम्बरको वडा अध्यक्ष चाहिँ आउनुभयो,
भन्नाले 5 नम्बरको वडा अध्यक्ष आएर बोल्नु भएको,
बोल्नुभएको छ। 3 दिन आएर बस्नुभयो, 3 दिन भयो बस्नुभयो यहाँ आएर।
ए 3 दिन बस्नुभयो।
3 दिन हाम्रो 5 नम्बर वडा अध्यक्ष 3 दिन आएर बस्नुभयो।
उहाँको सहभागितालाई चाहिँ कसरी लिनुभयो तपाईँले?
उहाँले त एकदम उहाँले जे भए पनि साथ सपोर्ट एउटा परेको बेलामा साथ सपोर्ट गरिदिनु भयो, मलाई चाहिँ एकदम राम्रो लाग्यो। 3 नम्बरको चाहिँ अब सिन्धुलीमा आउनुभयो भन्नुभयो होइन, सिन्धुलीमा आउनुभयो, यहाँ माइती घरमा चाहिँ आउनु भएन। 5 नम्बरको चाहिँ माइती घरमै आउनुभयो
त्यस सम्बन्धित वडाको हाम्रो वडाको वडा अध्यक्ष आउनु भएन, तर
भएन। सिन्धुलीमा चाहिँ आउनुभयो, सिन्धुली यहाँ चाहिँ आउनु खगेन्द्र सुनार माइती घरमा चाहिँ उहाँले केही आवाज उठाइदिनु भएन।
सिन्धुलीमा आउनुभयो, तर यहाँ माइती घरमा आउन सक्नु भएन।
मैले चाहिँ के भने जात पहिला चाहिँ के भएको भने श्रीकृष्ण यहाँ आफै गाडी चलाइरहेको व्यक्ति है, यहाँ अब काठमाडौँमै आफ्नै ड्राइभिङ गरिरहेको गाडी चलाइरहेको व्यक्ति, गाडी चलाउनु चलाउनु तपाईँको यहाँ सोह्रखुट्टे यहाँ पुलिसले उहाँ बोलाएपछि उसलाई रातारात तपाईँको चाहिँ सिधै सिन्धुली ल्यायो। सिन्धुली ल्यायो तपाईँको त्यहाँ मेन भनेको वडा पालिकामा त्यहाँ निवेदन केही आएन, डाइरेक्ट तपाईँको चाहिँ अर्को वडामा तपाईँको खाल्टे सिन्धुली खाल्टेमा उहाँ सिन्धुली खाल्टे हिरासतमा लगेर एक दिन राखे। एक दिन राखेपछि तपाईँको आमा भोलिपल्ट जानुभयो। भोलिपल्ट गएर चाहिँ तपाईँको आमा भोलिपल्ट जानुभयो। अन्त त्यहाँ उसले फोन गर्दाखेरि मलाई आज यस्तो यस्तो भएको छ भनेर टर्चर दिए ह्यान त्यान भनेर पनि कति यो भन्नु भनेर फोनमा त्यसरी नै गफ आयो। गफ आएपछि भोलिपल्ट जाँदाखेरि त लास्ट त तपाईँको सिन्धुली जिल्लामाथि नै उसमा समुका उसमै उहाँ के अरे हस्पिटलमा लैसकेको छ क्या लास। अन्त त्यो हुँदाखेरि अन्त खगेन्द्र सुनारहरू होइन, विश्वकर्मा के अरे हाम्रो रिमा विश्वकर्मा सबै उहाँ आउनुभयो।
रिमा विश्वकर्मा
उहाँ आएपछि त्यो केस चाहिँ अब हाम्रो त्यहीँको मान्छेहरूले पनि मिलाउन सक्थ्यो होला नि होइन, हो कि होइन? त्यहीँको हाम्रो वडा पालिका गाउँपालिका अब हुन्छ नि एउटा घरमा होइन, त्यहाँ पनि मिलाउन सक्थ्यो होला नि। अब सांसद जस्तो मान्छेहरू आएपछि त केही हुन्छ होला भनेर आश भयो नि त, आश त भयो, आज त आश त भयो।
आस।
हुन चाहिँ
अनि उहाँहरू चाहिँ तपाईँको आज लास जलाउने बेलामा आउनु भएन, देख्नु भएन नि तपाईँले।
आउनु भएन, उहाँ त देख्नु भएन, उहाँ त सकेसम्म आउनु पर्थ्यो क्या।
एटलिस्ट उहाँ त फ्रन्ट लाइनमा हिँडेको मान्छे हो नि, किनकि उहाँ मार्फत धेरै मान्छेले थाहा पाएको है।
हजुर,
उहाँ चाहिँ आजको दिनमा लास जलाउने दिनमा जानुहुन्न भनेपछि तपाईँले देखेन भन्नु नि,
आउनु भएन त्यो चाहिँ। अब उहाँ त अब देख्दै देखेन, कसैले पनि देखाएको छैन हामीले।
कोही छैन। तर लास
अब त्योभन्दा अगाडि आएको भए के जान्नु, हामीले चाहिँ देखेन, हामीले हेऱ्यौँ पनि उताउति हेऱ्यौँ,
भन्नाले तपाईँ सुरुदेखि अन्त्यसम्म हुनुहुन्न र त्यहाँ
सुरुदेखिबाट हामी अन्तिमसम्म थियौँ।
तपाईँ जस उहाँ हाम्रो जुन लास उठाइयो कहाँदेखि उठाइयो?
हजुर, तपाईँको टिचिङ हस्पिटलबाट
टिचिङबाट होइन। टिचिङबाट उठाइएको लासलाई तपाईँको आर्यघाटसम्म पुर्याउँदासम्म उहाँ आउनुभएको छैन भनेपछि उहाँको उपस्थिति नहुँदा नहुँदै पनि लास जलाइयो।
हामी आउनु भएको थिएन। लास अब कसरी जलाए के जलाए, म त अचम्म लागेँ।
कस्तो रहस्यमय कुरा भयो त यो।
अनि त्यही भएर यो कुराहरूमा चाहिँ यसो केही राखिदिन आएको हो। म कसैलाई पनि नराम्रो आवाज उठाउन आएको होइन। जे भयो भने मम्मीले न्याय पाउनु भयो कि भएन भनेर अझै पनि म भुलचुक भएँ क्या, अझै पनि भुलचुक भइरहेको छु।
त्यस तपाईँ अन्यलमा हुनुहुन्छ।
अनि त्यही भएर आएको म। न्याय पायो भने झन् हामीलाई एकदम राम्रो छ है, भोलि अरूले पनि पाउन् होइन, श्रीकृष्ण जसरी नै पाउन्, राम्रो राम्रो।
यस अपडेट हो, त्यही भन्नु खोजेँ मैले। तपाईँको यो माइती घरमा जति पनि मान्छे छन् नि, अहिलेसम्म न्याय पाएको मैले सुनेको थिएन, तपाईँबाट सुन्न पाएँ कि मैले, बुझ्नुभयो नि।
हजुर,
त्यसैले गर्दा लास जल्नु भने एक हिसाबले न्याय पाएर जलेको होला नि त,
न्याय नपाई त कसरी जलेको त आमालाई?
सम्भव छैन नि त होइन। यतिका राष्ट्रव्यापी भएको एउटा घटना होइन?
न्याय पाएको त होला नि। हजुर,
अब यस्तो घटनाले एउटा विश्राम लियो भन्दा हामीलाई खुसी लाग्ने कुरा पनि त फेरि।
खुसी हो। अब कसरी अब त्यहाँ न्याय, अब हामी यहाँ भने फेरि हामीलाई चाहिँ अब मम्मीलाई चाहिँ न्याय ऊ भयो, हामी यहाँ यत्तिकैमा आएर चाहिँ बस्यौँ। अब यो अझै पनि न्याय पाएको हो कि?
मम्मीलाई हेर्दा तपाईँले आफूले बुझ्दाखेरि के मानौ न, एउटा लाग्छ नि त आफूलाई पनि न्याय पायो कि पाएन भन्ने लाग्छ नि त।
मम्मीलाई त बरबिचारा के बोल्ला,
त्यसमा हजुरलाई के लाग्यो?
मम्मीलाई त बरबिचारा घर गाउँको मान्छे हो, के बोल्न आउँछ, जे पनि हस् भनिदिनुहुन्छ मम्मी। के दुःख गरेर खानुपर्छ, घर गाउँमा हो, काठमाडौँ सहरमा त होइन, हामी कति काम गर्नुपर्छ भन्ने थाहा छ भने अब पहाडमा हो घर होइन, गाह्रो हुन्छ मम्मीलाई पनि। अब यो विषयमा अब के के अपलोड आउँछ, के के आउँछ होला, यो त नआई त छोड्दै छोड्दैन नि। अहिले यहाँ जति मान्छे लाइनमा बस्छ नि, अहिले अब जस्तो यहाँ लाइनमा बस्छ उहाँहरूलाई पनि पीडामा हुनुहुन्छ। हामीले एक दुई वचन बोलेर राम्रो हुन्छ भने हामी के छ, के हामीले यहाँ के हामीले तोडफोड गर्ने होइन, सरकारलाई न्याय दियो सरकार भन्ने हामी हात जोड्ने।
शान्तिपूर्ण रूपमा सरकारलाई आग्रह गर्ने।
हामी त शान्तिताले न्याय दियो सरकार भन्नलाई हामी पाउँछ, हामी पीडितहरूलाई न्याय दिन, न्यायको लागि हामी बोल्न पाउँछ। हामी कसै नराम्रो विषयमा बोल्ने, नराम्रो हामी विषयमा हिँडेको होइन, कसैले यस्तो गरे उस्तो गरे भनेको होइन, न्याय पाउनुपर्छ। हस्, धन्यवाद।